त्यो हतियार त खोसा खोस, उनीहरू 4 जना उता, हामी 15-16 जना छौँ। कहाँ उनीहरूलाई कहाँ दिन्छौँ हामी?
सबै खोसिहाल्नुभयो?
कसै चारवटै खोस्यौँ, सबै पुरै खोस्यौँ।
पुरै चारवटै खोज्नुभयो?
पुरै खोसेर लौ कि त बुवा छोड्नुहोस् कि त हामी फराइ गर्छौँ, नजाने पनि हामी जोता गरौँला गरौँला।
पट्किला भन्ने डर लागेन तपाईँलाई त्यति बेला?
पट्के मरे मर्ने भन्नेतिर पो छौँ त हामी त। बुवा मरेपछि हामी नमर्ने र?
हाम्रो सासूले गुलीलाई अरार करार छन्, हामी पुलिस त पछाडि खेलेछौँ। त्यसो भए हो के बाबु?
अनि आमा कसरी खोज्नुभयो भन्नुहोस् त? आमाले खोज्नुभयो भन्नुहुन्थ्यो अगाडि।
लौराले हान्न लाग्यो, हामी फेरि उहाँ टङ्गी यहाँ।
बन्दुकमा टङ्गिन भयो क्या?
बन्दुकमा टङ्गिनु भयो।
यहाँ सासु पनि हुन्। यहाँ टङ्गिन भयो र हामी झुन्डिग्यौँ।
अनि फेरि खोसिहाल्नु, सबै ल्याइहाल्नुभयो?
सबै खोसिकन दुईटा बन्दुक हामीले खोस्याम क्या?
गुली निकाल्नुलाई लिबाङ लग्यौँ, लिबाङ भएन हुन्न भन्ल्या फेरि दाङ घोरै लग्यौँ, हामी महिलाहरूले बोकिकन लग्यौँ।
महिलाहरूले आफै?
आफै। बोकेर लग्यौँ। त्यहाँ दिदीको दाङमा गोली निकाल्यो।
गोली निकालेपछि उहाँ फर्किनु भयो। त सँगै उहीँ जानुभएको छ दाङै?
सब उहीँ गयौँ दाङमा।
तपाईँहरू पड्काउनुहुन्छ, मान्छे मार्नुहुन्छ भने यही तपाईँले दिएको हतियारले तपाईँलाई मार्न सक्छौँ भन्नेतिर गइगयौँ। हाम्रो बुवा रोइरहनुहुन्छ, अब मलाई लग्ने रहेछन्, मार्ने रहेछन् भन्नेतिर जानुभएको छ। दुईटा महिलाले बुवालाई समात्नु, म यो हतियार समात्छु भनेर त्यो बुढोको हतियार मैले यसरी समातेँ क्या।
प्रहरीको? तपाईँ समातिहाल्नुभयो च्याप्पै?
झ्याप्पै समातेँ मैले।
अनि?
समातेँ। अनि मैले समात्ने बेलामा मेरो साथीहरू सबै आउनुभयो। उसले बुढोले उता खिच्छ, म यता खिच्छु। होइन, तसम्मको त म पनि होला एकदम भनेर खिचेर त्यो बुढो लोट्न आयो है। लोट्न आयो। हवलदार बुढो लोट्न आयो, मतिरै लोट्न आयो। लोट्न आउने बेलामा तिनी साथीहरूले लौ, यो त हामीलाई मार्ने हतियार त हामी किन छोडिदिने, लग्ने हो भन्ने कुरा भयो सबैको। त्यो हुने बेलामा त्यो हतियारलाई हामी खोसेर म यस्तै समाइरहेँ। अरू दिदीबहिनीहरूले तिनी प्रहरीलाई लौ, त्यो अर्को तिनजनाको पनि खोज्न थाले क्या। ल, यो पनि खोज्ने हो, एउटैले मात्र क्या गर्ने? यहाँहरूले चारवटा हतियार ल्याएर यहाँ हाम्रो बुवालाई लगिसकेपछि हामी चारवटा नै यहाँ राख्ने हो, हाम्रो बुवालाई लैजानुहोस् त, यहाँदेखि एक कदम लग्नुहोस्, हामी पछाडि पछाडि आन्छौँ भन्ने कुरा भयो। त्यो हतियार त खोसा खोस, उनीहरू चारजना उता, हामी 15-16 जना छौँ। कहाँ उनीहरूलाई कहाँ दिन्छौँ हामी?
सबै खोसिहाल्नुभयो?
कसै चारवटै खोस्यौँ।
पुरै चारवटै खोज्नुभयो?
सबै पुरै खोस्यौँ। पुरै खोसेर लौ, कि त बुवा छोड्नुहोस् कि त हामी फराइ गर्छौँ, नजाने पनि हामी जोता गरौँला गरौँला।
पट्किला भन्ने डर लागेन तपाईँलाई त्यति बेला?
पट्के मरे मर्ने भन्नेतिर पो छौँ त हामी त। बुवा मरेपछि हामी नमर्ने र? अनि बुवालाई लगेर त त्यहाँ त मारिदिन्छन् तिनीहरूले त। हामी बरु पट्केरै मरे पनि मरौँला भन्नेतिर छौँ। त्यो त भरियाको रहेछ त्यो बन्दुक। त्यो हवलदारको त भरियाको थिएन क्या हो। यस पनि फालिदिउँ क्या। यस्तो गरेर फाल्ने बेलामा पड्किन क्या त्यो त। फालिदिउँ।
कब्जा गरेर फेरि फालिदिनु भयो?
यस्तो गरेर अतार्ने बेलामा नि त्यो पड्किन। उनी तिनजनाहरू त के गर्दैनौँ तपाईँहरूलाई, हाम्रो हतियार दिनु। अब भयो, हतियार दिनु भनेर हात यसरी जोड्या। यस पनि रोइया तिन दुईटा त। पुलिसहरू क्या। आँसु बर्रै खसालिया। खसालिसकेपछि ल हाम्रो बुवालाई फिर्ता दिनु, अनि हामी तपाईँको हतियार दिन्छौँ भन्नेतिर गऱ्यौँ। यो उसम्म कानुनसम्म हो, तपाईँ बुवालाई हामी मार्दिन्नौँ, यो हतियार दिनुहोस् भनेर भन्या।
अनि त्यसपछि दिनुभयो कि?
पछाडि ल।
त्यही भएर त फेल खायौँ त।
पछि त ल हामीले उचालेको लट्ठीहरू पनि बसाल्नुहोस्, तपाईँको लट्ठी पनि बसाल्नुहोस्, बहिनी दिदीबहिनी हो, हाम्रो हतियार पनि बसाल्नुहोस्, हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ, माफ गर्नुहोस् भनिसकेपछि त हाम्रो बुवालाई छोड्लान् भन्ने भयो।
छोड्लान् भन्ने भयो।
अनि त्यो हतियार बसाल्यौँ है, केही पनि बसाले त छैनौँ, हातमा त छ, यस्तै खडा छ। अनि खोज्न आएपछि हिँड्यो होला भन्नेतिर छौँ। त्यहाँबाट त्यस्तो गरिकन त्यो हतियारसँग तानातान गर्दै पछारा खेल्दै यो सल्लाह डमारसम्म आयो हामीहरू।
तपाईँहरू खोज्नै भएको छ,
उनीहरू त झतारेकै छन्, हामी माथिबाटि तान्दैछौँ। पछारा खेल्दै खेल्दै आयौँ। आयौँ अनि यहाँ सल्लाह डमारसम्म आयौँ। त्यहाँबाट हाम्रो यो सल्लाह डमार त्यो सुभाषको घर पनि छ, त्यहाँसम्म आयौँ। त्यहाँबाट हामीलाई अब फिर्ता जाऊ, तिम्रो बुवालाई हामी केही पनि गर्दैनौँ भनेर भनिदिया, बुवालाई छोडिदिया। त्यहाँबाट हामी छोडिदियौँ, हतियार पनि छोड्या।
ए बुवालाई त छोडे।
अब बुवा दिएपछि त तिनीहरूको हतियार राख्यो भने हामी के गर्छौँ र, होइन? त्यो त्यतातिर गयो लातो मान्छे उहिले।
भन्ने सोच भयो क्या, लातो मान्छे क्या
अहिले जस्तो भए त तिनीहरूलाई ढुङ्गा लखतिर त्यो हतियार हामी घरमा राख्ने थियौँ। बुद्धि त अहिले पो आइरहन्छ, उहिले त त्यो डराने पनि गर्छौँ, त्यो पड्काने पनि कसरी पड्काने थाहै छैन,
उनीहरूले पड्काएर मार्लान् भन्ने डर पनि भयो होला।
मार्लान् भन्ने डर पनि छ।
त्यो डर हुन्थ्यो क्या,
उनी केटा मान्छे भया, हामी कि महिला भयौँ होइन, त्यस्तो भयो। यहाँसम्म लड्दै लड्दै आयौँ। त्यहाँबाट त हाम्रो डरले त तिनीहरूले हावा फायर गर्दै गर्दै पड्कानै पड्कानै आयो क्या यता यता आयो। यो यहाँ सान्झियाको घर हुनेसम्म वरपर पड्कानेसम्म कि जाने हो र ढुङ्गा मोडा गर्दै जाने हो भनिकन भन्यौँ हामी माथिबाट।
फायर गरेर गए क्या।
हावा फायर गरेर हामी डराइगयौँ।
न
अब उता लगिल्या हतियार लगिल्या, अनि हामीले अब खाली हातले त तिनीहरूलाई त सामान हान त भएन।
न काछेरा नै बदा
त्यहाँबाट हामी फिर्ता गइगयौँ। त्यहाँबाट यता आएर यता सुभाषको आमा हाम्रो जेठ्यानलाई त्यो उ गर्ने बेला गुली लाग्या हो क्या, त्यही दिन हो क्या,
पड्काउने बेला।
ती दिन हो क्या।
त्यही दिन हो।
दुई नम्बरले त माथिबाट लिनुभयो, हाम भने एक नम्बरको हाम्रो सासूले हिटी काम गर्नु भएको हो, माथिबाट फेरि धुवाँ आएको।
फेरि मेरो कुरा यति हो, मेरो कुरा यति
ए
यहाँबाट सुरु भयो फेरि यताको महिलाको
ए माथिको त्यस्तो।
पुलिस त यहाँ आयो, दुई नम्बरको हाम्रो साथीहरू उता फर्के, हामी फेरि यता जाग्यौँ क्या बाबु।
माथिको त्यत्तिकै भयो मेरो।
अब त्यहाँ माथिबाट झर्दै गर्ने बेलामा समाउनु लाग्नुभयो कि के गरेर समाउनु भयो भन्नुहोस् तपाईँहरूले?
होइन, हामीले थाहा पनि छैन। जस्तै हाम्रो सासूलाई गोली लाग्यो नि, त्यहाँबाट हामी बल्ल खिरिया हो क्या, हामी थाहा पाएको।
खतरा खतरा नि
उता दुई नम्बरकोले यो गाउँसम्म ल्याएको, हाम्रो भने आमालाई गोली लागेको, ती भने फेरि हामी यहाँ खिर्क्यौँ, फेरि कराइदियौँ क्या,
जागिजानु भयो।
फेरि महिलाहरू खुसी हाल्नुभयो फेरि।
अब कसरी खोज्नुभयो त?
खोस्यौँ बाबु।
अगाडि आमाले खोसे भन्नुहुन्थ्यो।
त्यही थोत्रा बन्दुक हामीले पनि खोसेको के बाबु। यी तल हाम्रो आमालाई गोली लाग्यो यहाँ, तिनले पनि बन्दुक पड्काएर पनि गोली छैन रहेछ, लौराले पिट्न लाग्नुभयो।
दुईजनालाई खोज्ल्या हो।
तर हामीले पनि लौरामा पिट्न लाग्यौँ, हामीले पनि बन्दुक खुसीमा है बाबु।
कतिजना हुनुहुन्थ्यो यहाँ?
हामी यहाँ थियौँ 6-7 जना, हाम्रो सासू पनि थियो। हाम्रो सासूलाई गोली लाग्यो, अरार करार छन्, हामी पुलिस त पछाडि खेलेछौँ, त्यस्तो भयो हो के बाबु।
अनि आमा कसरी खोज्नुभयो भन्नुहोस् त? आमाले खोज्नुभयो भन्नुहुन्थ्यो अगाडि।
डुक्री नआइया अनि लौराले हान्न लाग्यो, म फेरि उहाँ तङ्गी गएँ बन्दुकमा।
ती त बन्दुकमा तङ्गिनु भयो क्या, यहाँ सासू पनि हुन्, यहाँ तङ्गिनु भयो र हामी झुनी गयौँ,
बन्दुकमा टङ्गिनु भयो। अनि फेरि खोसिहाल्नु, सबै ल्याइहाल्नुभयो।
सबैले खुसीकन दुईवटा बन्दुक हामीले खोस्यौँ क्या, खोस्यौँ। उहाँ पुलिसले भरे लौराले पिट्न लाग्यो, लौराले पिट्न लाग्यो है, हामीले बन्दुक समातेछौँ हो।
अरूले फेरि ढुङ्गाले
हाम्रो सासू अरार करार छन्, गोली लागेको, गोली लागेको छ है।
अनि आमाले समाउनु भयो होइन? आमाले समाएपछि त्यो तानेर ल्याइहाल्नु भयो कि तानातान भयो?
पहिला आमाले समात्नु भएको, यहाँ पनि आमाले समात्नु भएको क्या।
तानेर ल्या हो। अनि फेरि पछि उनले लौरा समातेका छन्, मैले त्यो राइफल तानिल्या
हामीले झतार्यौँ फेरि,
तानेर तपाईँले कब्जा गरिहाल्नुभयो।
कब्जा गरिहालेँ। फेरि ऊ गऱ्यौँ, फेरि एकजना साथीले पनि फेरि एउटा पनि खुसी ल्यो
कब्जा गऱ्यौँ क्या नि फुपू। उहाँबाट फेरि बल्ल हामी खिर्यौँ क्या, हामी माटबाट झऱ्यौँ, यताको साथीमा खिर्यौँ।
त्यहाँ ढुङ्गाले
ए सासु घर यही हो, यसको घर मुनि हो क्या, त्यसो भएको।
अनि त्यो त्यसपछि तानातान भएन तपाईँको उहाँ दिदीले भने जस्तै?
छोडिदिनुहोस् आमा, छोडिदिनुहोस् भने बिन्ती जोड्ल्यो।
उता धोक दिनुभयो, उताको लौरा पनि पिट्नु भएको हो नि भाइ।
उहाँ अहिले उहाँलाई बोल्ने भाइ त्यसपछि।
उहाँलाई बोल्नु
त्यहाँबाट
अलि जोडले बोल्नु होला आमा।
त्यहाँबाट त्यो बिन्ती जोड्ल्यो।
बुढाबुढी
अनि त्यहाँबाट हामीले दियौँ।
बोया उडा गराइदिएपछि
अनि उसले तपाईँलाई त्यो खोज्ने बेला हानेन
उनीहरू लौराले खायो नि स्वाट स्वाट खुट्टामा।
खुट्टामा? तपाईँले छोड्नै भएन।
हामी त बन्दुक समातिरहन्छौँ, उनले त
बन्दुक त समातेका छन्।
अरे उडा लौरा हान्छ नि।
लौराले सोतेले,
उताबाट लौरीले हान्यो अरे के।
लौरीले हाने।
अनि को को हुनुहुन्थ्यो त तपाईँ खोज्ने? तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्थ्यो त्यहाँ?
एउटा मात्र हाम्रो फुपू हो थियो, तिनी अहिले पारी गएका छन् कोर्चबाङ।
हजुर हजुर।
हामी दुईजना बन्दुक खोस्ने त।
पछिबाट पो हाम आने।
यिनीहरू पछिबाट आएका ढुङ्गा मुढा यिनले गरे।
ए, अनि त्यो फेरि राइफल लगेर गए कि राइफल छोडेर भागे?
बिन्ती जुर ल्याउने अब दिली मुनि लुकन गए।
त्यति बेला ढोक दिएर अब त हाम्रो सास अर्का छ। अब त हामीले मार्ने छैनौँ। कहिले मार्न भने हाम्रो सास चोरलाई पनि बच्यो भने त गयौँ, बच्चा जम्मा स्वाकै भयौँ त।
हामी त फेरि लिबाङ लग्यौँ तितलाई, गोली निकाल्नुलाई लिबाङ लग्यौँ, लिबाङ भएन हुन्न भन्ल्या फेरि दाङ घोरै लग्यौँ। हामी महिलाहरूले बुकिकन लग्यौँ।
महिलाहरूले आफै?
आफै बोकेर लग्यौँ। त्यहाँ दिदीको दाङमा गोली निकाल्यो।
गोली निकाल्यो।
गोली निकालेपछि उहाँ फर्किनुभयो त सँगै उहीँ जानुभएको छ दाङै?
सब भुइँ गयौँ दाङमा।
त्यति बेला त गाडी पनि थिएन होला, कसरी लग्नुभयो?
डर पनि कति भाइ, कति डर लाग्ने।
बोकेर लानुभयो?
अब दुख्ने, अब तान्ने, अप्ठ्यारोमा बोक्ने गरेर पुगाउनु भयो।
ए,
सुभाषको आमालाई।
अब यहीँनिरको अलिकति कुराकानी गरौँ। तपाईँहरूले खोज्नुभयो, खोजेपछि पछाडि अब बिन्ती गरेपछि आँखाबाट आँसु झारेपछि हतियार दिनुभयो। हतियार दिइसकेपछि अब उनीहरूले तपाईँलाई त्यहाँ पहिले आमालाई गोली हानिसके, पछाडि त त्यस्तो गोली हानेनन्।
हानेनन्, गइया भाग्या।
के भने त त्यो गोली हानेर उनले हामीले जान जाने हान्यो हो भने के भने त्यतिखेर?
माथिबाट लखित ल्याएर रहेछन् यिनीहरूले, त्यहाँबाट ती रेसले हामीलाई पनि त्यहाँ गोली नचान लगाएर रहेछन्।
उनी फेरि गोली पनि छैन र एउटा गोली हाम्रो सासोलाई लाग्यो।
अनि तपाईँहरूले त्यो लत्ती लत्तीले हान्ने बेलामा गोलीले हानिसकेपछि हान्नु भएन उनीहरूलाई?
ढुङ्गाले हान्यौँ हामीले, ढुङ्गाले। त्यो आँगन त्योबाट ढुङ्गा टिप्दै फाल्दै
उनीहरू दौडे।
उनीहरू दौड्या दौडे। फेरि हामी त्यो गोली लागेको दिदीलाई फेरि उपचार लाग्ने।
पछाडि पछाडि लखिनु भएन तपाईँहरू?
पर पर सानो गाउँसम्म लखित लग्यौँ। पर बाइबाङ भन्छ नि त्यहाँ सानो गाउँसम्म।
उनीहरू नफर्केर नहेरै हिँडे, भाग्य।
गइया भाग्य।
तपाईँहरू त जनयुद्ध सुरु नहुँदै हतियार कब्जा गर्नु हुने आमाहरू दिदीहरू हुनुहुने रहेछ। तपाईँहरूलाई त एकदम साहसी, सबभन्दा ठुलो सैनिक कमान्डर भनेर मैले सम्मान गर्न चाहन्छु। आज त्यो सैनिक कमान्डरहरूसँग भेट भयो, एकदम खुसी लाग्यो। अब तपाईँले नाम सम्झिनुहुन्छ दिदी यहाँ को कोले लखेट्नुभयो भनेर? अहिले त्यो लखेट्ने दिदीहरूको नाम सम्झिनुहुन्छ कि हुन्न?
अहिले तिनीहरू यहाँ पनि छैन, कोही मरिए। एकजना रूपशिला भाउजू हुनुहुन्थ्यो।
हजुर हजुर।
एकजना उतातिर बहिनी मरिगयो। कति कति मरिगे, कति कति पहिला गइगे। अनि धेरै थियौँ क्या, तर एउटा पवित्रापन।
जे होस् तपाईँ जस्तो युवती पनि हुनुहुन्थ्यो, बड्डीहरू पनि हुनुहुन्थ्यो, तपाईँभन्दा कान्छो तरुणीहरू पनि हुनुहुन्थ्यो होला, तर सबै महिला होइन?
हुनुहुन्थ्यो, केटीहरू, हजुर। पुरुष मान्छे त कोही पनि थिएन।
ए,
पुरुषहरू त भाग्ने लुक्ने, महिला
केटा मान्छे घरमा भएपछि त पुलिस आउने थिएन, तिनीहरू लखन्थे। केटा मान्छे हाम्रो बुवा भाइ बहिनी छोराहरू नहुँदाले त अब बुढाबुढी यस्तो महिलालाई केही छोराहरू दाजुभाइहरू निकाल्छन् कि भनेर कुरा चोर्न आएको हो त त्यो।
अनि त्यति बेला कहाँ जानुभएको थियो त तपाईँका श्रीमानहरू, दाइ भाइ, पुरुषहरू के त्यति बेला?
यहाँ थिएनन् भाइ तिनीहरू, कोही कोही विदेशतिर थिए, मतलब मेरो बुढो इन्डियातिर हुनुहुन्थ्यो, अनि छोराहरू सानो पढ्ने पो थिए, अनि कोही पनि थिएनन्।
विदेश जानुभएको थियो कि? ए,
गाउँको केटाहरू अलिअलि दाइ भाइहरू उतातिर सेनातिर गएका थिए, थिएनन्।
तपाईँको नाम?
मेरो नाम देउमती बाठा।
हजुर, माडी गाउँपालिका 5।
माडी गाउँपालिका दबाङ टोल।
ए, तपाईँको घर दबाङ नि?
हजुर।
अहिले दबाङबाट झर्नु भएको रहेछ।
हजुर।
अनि आमाको नाम?
मेरो नाम भुजमाली बाठा।
हजुर।
मेरो गाउँ फेरि 5 नम्बर
उही हो।
5 नम्बर वडा ए, अनि हाम्रो आमा, तपाईँको नाम के होला?
बाछे।
मेरो पनि उही हो बाबु, वर्षना बाठा, यो गाउँपालिका।
माडी गाउँपालिका 5 नम्बर वडा बाछे।
5 नम्बर भने थाहा पाउँछन्।
तपाईँहरूले प्रहरीको हतियार खोज्नुभयो, राइफल खोज्नुभयो। अब अलिकति यहीँ फेरि आजकलको कुरा जोडौँ। तपाईँ अहिले 60 वर्ष हुन लागे भनेर भन्नुभयो, त्यति बेला जवान हुनुहुँदो रहेछ। आमा 70 वर्ष भइसक्यो भन्नुभयो, उहाँ पनि त्यति बेला 40 वर्षको हुनुहुँदो रहेछ, उहाँ आमा पनि त्यस्तै उमेरको हुनुहुन्थ्यो होला। अहिले यस्तो आइपऱ्यो भने खोज्न सकिन्छ कि सकिन्न होला आजकल?
खै अब अहिले त हतियार खोज्नु जाने बेला उतै लात्तीले खाने भने पल्टी जाने हुन्छ, बराङ छैनन्, उहिलेको जस्तो पखेटा छैनन् बाबु।
अहिले त सकिन्न बाबु।
तङ्गिन त तङ्गी जाम्ला, उहिले लोधा फाल्छ होला, कसैको जवानी लाग्नु पर्यो,
तङ्ग्या भने त्यो हामीलाई त सानो बच्चाले त जितिहाल्छ, अहिले त हतियार कहाँ खोज्ने होला, सकिन्न बाबु।
त्यही पनि आइपऱ्यो भने खोसिहाल्नुहुन्छ।
आइपऱ्यो भने एउटा जुरी एउटा त कहाँ राखिन्छ, राखिन्न अझै पनि किन के भइजाला परिआया।
किन किन त खुइजाला,
टङ्गिनुहुन्छ त आमा?
त्यही त तङ्गी जान्छ,
टङ्गिनुहुन्छ?
त्यो मानव आमा त त्यो बदला त दिनु पर्यो।
रिस त कहाँ जाला।
बुढो भए पनि अलिकता जोस आयो भने त
यस्तै तपाईँहरूमा यस्तो लड्ने, यस्तो साहस गर्ने, नडराउने पहिले सानैदेखि थियो कि पछाडि त्यो पुलिसले त्यस्तो गरेपछि भयो होला?
पुलिस काङ्ग्रेसहरू आएर पिट्थे हामीहरूलाई बेला बेलामा, त्यहाँबाट रिस
पुलिस आएर
माओवादीलाई भात खुवाइयो, खाना दियो भनेर कहाँ लुकाएछ भनेर।
उठ्यो क्या, खाना दियो तिम्रो त्यो भागेर लुक्न आने माओवादीहरूलाई खाना किन दियो भन्दै कसैले जुत्ताले पिट्ने, कसैले लट्ठीले पिट्ने।
काङ्ग्रेस पुलिसले सबैले गरे।
आफ्नो बुढोले त लट्ठीले पिट्दैन भने त्यो कुकुरले हामीलाई पिट्ने, त्यहाँबाट बराङ खर्‍यौँ छुट्यौँ, बराङ त आइजान्छ नि।
आइजान्छ, आइजान्छ।
छुन आएपछि अन्याय गरेपछि त्यो भएर झुत्तो मुद्दा लाएर किसिम गरे हो।
त्यसरी अन्याय गरेपछि
हाम्रो दाइभाइलाई झुत्तो मुद्दा लगाइदिएर अनि मुद्दा लगाइदिएर पनि तिनीहरू भागाभाग हुने बेलामा नि हामीहरूलाई घरमा आएर बच्चासँग ग्वाला लाग्ने बेला, घरमा बिसन पिसेर खाइराख्ने बेलामा पुरा यही माओवादी लुकान्छस् भनेर हामीलाई पिट्थ्या।
कुटपिट गर्ने।
त्यही भएर हामी सनाउन नसकेर अब बरु हतियारै लुटेपछि कि त डराउला कि त केही होला भन्ने विचार आयो।
त्यस्तो गर्नुभयो। अब पछाडि कुरा हुन्छ नि, तपाईँहरूले मुद्दा मामिला गर्ने यस्तो गरे गरेनन् त्योभन्दा पछाडि खोजिसकेपछि?
हामीलाई गरेनन्, हामीलाई क्या गरेर क्या गर्ने र, हामीलाई क्या गर्न सक्छन् तिनीहरूले?
बरु उनले गोलीले हान्ने थिए नि, गोली लगाइदिए उनले, उनले मुद्दा हान्ने भए बरु हुन लाग्थ्यो होला।
हजुर, उनलाई उल्टा मुद्दा लगाइदिनु भए त हाम्रो दिदीको मुद्दा लाग्ने थियो नि उनीहरूलाई।
तर तपाईँहरूलाई त्यो सोच विचार पनि आएन।
सुरक्षाको लागि आए कि महिलालाई गोली लगाउने भनेर आए, तिनीहरूलाई लाग्ने थियो, तर हामीले मुद्दा चाहिँ लगाएनौँ।
हो।
उनीहरू पो जुत्ता आरोप लगाएर हाम्रो दाइभाइ छोरा भुज्जालाई आरोप लगाएर किसिम गरे हुन्। हामी के पनि गरेनौँ।
कुराकानी गरिदिनु भयो, तपाईँको वीरताको कुरा धेरै मानिसले सुन्नेछन् र तपाईँको वीरताको प्रशंसा गर्नेछन् भन्ने पक्का विश्वास लागेको छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले तपाईँको यो वीरता र साहसलाई सम्मान गर्नुपर्नेछ र गर्नुहुनेछ। अब विभिन्न तहका राज्य सत्ताले तपाईँले सम्मान गर्नुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिदीहरू, आमाहरू।
धन्यवाद, धन्यवाद।